हे जसले हेर्यो हे मेरो सानो पर्छ उनी दाङ, सब्सक्राइब गर्नुहोस् यो टिभी उमङ्ग।
दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई यति बेला काठमाडौँबाट यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। दर्शकबिन, केही समय अघिदेखि एकजना बहिनी, जो मात्र 8 वर्षकी बहिनी, जसको स्वर र दोहोरी गाउने तरिका सबैले सुनिराख्नु भएको छ, सबैलाई मन परिरहेको छ।
हे आइसासँग दोहोरी गीत गाउनु भयो मलाई भेट्न कहाँदेखि आउनु भयो फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है रामरी। दोहोरी गीत गाउनु भयो मलाई भेट्न कहाँदेखि आउनु भयो फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है रामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है रामरी।
ए डढाइ डढाइ एउटा गीत गाछु नि, तिमलाई भेट्न दाङदेखि आछु नि, फुल्यो बाबरी।
एकचोटि मम्मी बुवालाई हेरेर केही शब्दहरू हजुरले भन्नु पर्यो।
हे काटीले नै हे मेरो सानो बानी बालिन्छ सलाई, अझै सपोर्ट गर्नु है मलाई। तिम्रो माया हे मेरो सानो छ मलाई छैन त, मेरो माया छ छैन भन त।
दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई यति बेला काठमाडौँबाट यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। दर्शकबिन, केही समय अघिदेखि एकजना बहिनी, जो मात्र 8 वर्षकी बहिनी, जसको स्वर र दोहोरी गाउने तरिका सबैले सुनिराख्नु भएको छ, सबैलाई मन परिरहेको छ। पछिल्लो समयमा जब इन्द्रेणीमा गएर उनले दोहोरी गाइन्, पछिल्लो समयमा उनको चर्चा परिचर्चा एकाएक चुलिँदाखेरि चाहिँ हामी बहिनी आयुषा गौतमलाई भेट्नको लागि चाहिँ उनकै घरमा आएका छौँ। दर्शकबिन,
मैले नानुलाई स्वागत गरेँ। स्वागत।
धन्यवाद छ।
नाम पनि भनिदिनु पर्ला आफ्नै मुखबाट।
नमस्कार, सर्वप्रथम त सबैलाई नमस्कार। पहिला मेरो नाम चाहिँ आयुषा गौतम हो, म 2 कक्षामा पढ्छु।
कसले सिकाएको यो सब बोल्न, यस्तो मिठो मिठो कुरा गर्न?
आफै।
आफै सिकेको? मम्मीले हो रे नि त, हो? हो नि?
मम्मीले नबुझेको भाषा चाहिँ सिकाइदिन्थ्यो।
नबुझेको भाषा सिकाइन्थ्यो होइन? जस्तै अस्ति भर्खर इन्द्रेणीमा राजु दाईले बोलेका केही केही शब्दहरू तिमीले बुझिनौ रे, घर आएर मम्मीलाई सोध्यौ रे नि त है? के के शब्द थिए तिनी?
आज मलाई भानभाषा कस्तो बालकुमारी मन्दिरमा गए जस्तो भन्नु, त्यो भने अब मलाई बालकुमारी भने के, अब मलाई आज भानभाषा कस्तो भने के, अनि थाहा नभएर मम्मीलाई आएर सोधेको।
बालकुमारी भनेर राजु दाईले हजुरलाई भन्नुभयो होइन, तर हजुरलाई थाहा भएन होइन त? अनि मम्मीले आएर त्यसको उत्तर जवाब दिनुभयो, के भन्नुभयो मम्मीले?
तिमी देवी जस्तो भने के, तिमीलाई भगवान् जस्तो ठान के राजु दाइले भन्नुभयो।
हो नि। अनि त्यसको प्रति उत्तर चाहिँ नानुले के दिएको थियो त अनि त्यति बेला?
दोहोरीको भेटियो गुरु के भनेर गर्ने हो गीत सुरु, फुल मायामा नभुल।
त्यो राजु दाईले सुरुमै गाएको टुक्का थियो, अनि त्यसपछि दोस्रो टुक्का चाहिँ हजुरले दिनुभएको होइन यो? ए, अनि त्यसपछि राजु दाईको तर्फबाट पनि टुक्का आयो होला होइन? अनि त्यो इन्द्रेणीमा जाने बेला नानुलाई डर कतिको लागिरहेको थियो नि त्यो स्टेजमा चढ्ने बेला?
लागेको थिएन।
लागेको थिएन है? कसरी आउँछ कि यति धेरै शब्दहरू दिमागमा, कति अप्ठ्यारा अप्ठ्यारा शब्दहरू हुन्छन्, कति कन्फिडेन्ट हो नानु। 2 क्लासमा मात्रै पढ्नुहुन्छ है, तैपनि कति धेरै जानेको होइन, आफैले हो नि सबै कुराहरू जानेको। अनि सबैभन्दा पहिला नानुले कहाँ गीत गाउनुभयो?
मैले इन्द्रेणीमै गाएको।
इन्द्रेणीमै गएको?
पहिला त्यहाँ म नाचिरहेको थिएँ कसको गीतमा, अनि त्यसपछि कृष्ण बाले आफै अगाडि बोलाएर तिमी त्यहाँ बसी नहाल, तिमीलाई पुरस्कार दिन्छु भन्नुभयो। अनि मलाई तिमीलाई गीत पनि आउँछ भन्नुभयो। अनि मैले आउँछ भन्दाखेरि फुल्यो बामरीहरू गाएँ। अनि तिमीलाई दोहोरी नै आउँछ भन्दा अनि मैले मलाई आउँछ भनेर भने। अनि त्यसपछि लगाऊ त भन्दाखेरि मैले कृष्ण बासँग तिन तिन टुक्का गाएँ। त्यसपछि अर्को दिन आऊ तिमीलाई छुट्टै कार्यक्रम बनाइदिन्छु भनेर म गएको हो। अनि त्यसपछि छत्र दाईसँग गएको, अनि अस्ति आएको भिडियोबाटै थाहा पाएको सबैले।
है। ल अब दर्शकहरूले धेरैभन्दा धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन, नानुलाई गीत नगाएर गाउन नलगाएर कति कुरा मात्रै गरिरहेको होला भन्नुभयो होला, किनभने त हजुरलाई त गीत गाएको मन पराउनुहुन्छ नि त है। ल एउटा गीत गाइदिनु पर्यो दर्शकहरूको लागि है, कुन गीत गाउने?
बनकिचरी।
ल
जुन पनि रातिमा रुँदो हो, त्यही भएर पातमा शीत हुँदो हो, बनकिचरी ए बनकिचरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने भन्ने मोयाले अन्तै हरबार जमायो, ए मेरो मोयाले अन्तै हरबार जमायो।
मलाई त नानुसँगै दोहोरी गीत गाउँ गाउँ जस्तो लागिरहेछ। तयार हुनुहुन्छ है तपाईँ त? तर मलाई चाहिँ डर लागिरहेको छ, किन म त दोहोरी त्यति धेरै जान्दिनँ नि त। तै पनि खेलौँ है दोहोरी खेल्ने? ल दर्शकवृन्द, म पनि अब जानी नजानी नानुसँग दोहोरी खेल्ने जमर्को गरिरहेको छु, एक दुई टुक्काहरू हान्छु मैले पनि है। मैले जानिनँ भने क्यामेराम्यान दाइसँग सोध्छु ल। हुन्छ? ल सुरु हजुरबाटै गर्ने।
हे आइसासँग दोहोरी गीत गाउनु भयो मलाई भेट्न कहाँदेखि आउनु भयो फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है रामरी। दोहोरी गीत गाउनु भयो मलाई भेट्न कहाँदेखि आउनु भयो फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है रामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है रामरी।
ए डढाइ डढाइ एउटा गीत गाछु नि, तिमलाई भेट्न दाङदेखि आछु नि, फुल्यो बाबरी बाबरी बाबरी, म भोलि गइहाल्छु बसे राम्ररी, बाबरी बाबरी, म भोलि गइहाल्छु बसे राम्ररी। है।
ए सधैँभरि पाइराख्नु मेरो सताएकोमा हजुरलाई धन्यवाद फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है रामरी।
ए ल गाह्रो भइहाल्यो नि हेर्नु त मलाई। ए मेरो माया तिमीले लिन्छौ नि, जाडो छ के खान दिन्छौ नि, फुल्यो बाबरी बाबरी बाबरी, म भोलि गइहाल्छु बसे राम्ररी।
हे समाउनुस् न दुखीको हात, दिन्छु मैले मासु र है भात, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे सबै राम्ररी।
आहा।
समाउनुस् हात, दिन्छु मैले मासु झोल र भात, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है राम्ररी।
ए तिमीले दिएको मासु भात खान्छु है, तिमीलाई लगी म घर जान्छु है, फुल्यो बाबरी बाबरी बाबरी, म भोलि गइहाल्छु बसेर राम्ररी।
ए हजुर खानुस्, म मासु खाँदिन, बाबुआमा छोडी कहीँ पनि जाँदिन, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है राम्ररी, म मासु खाँदिन, बाबुआमा छोडी कहीँ पनि जाँदिन, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है राम्ररी।
हेर नानी, कडा दिँदैछु है यो अन्तिम टुक्का ल। हे मलाई साथ दिनु है जहिले नि, छोरी बनाई राख्ने छु मैले नि, फुल्यो बाबरी बाबरी बाबरी, म नगरे
आहा बामरी, मेरो पिर्ना गरे जाऊ है राम्ररी, दिनु है जहिले नि छोरी बनाई राख्ने छु मैले नि, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है राम्ररी।
बामरी बामरी म
स्याबास।
आहा।
यो भिडियो हेरेपछि कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनुहोला।